अबदेखि मलाई तपाईँ चाहिँदैन दिदी, मलाई किन पागल भन्नुभएको?
मलाई चाहिँ चाहिन्छ त तपाईँ, मलाई पनि चाहिँदैन नि तपाईँ। मलाई चाहिन्छ भन्नु मैले।
एक दुई चाहिँदैन आजदेखि मलाई तपाईँ।
मलाई त 1 2 3 4 5 6 सबै चाहिँदैन।
हेलो हाई दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। अस्ति चाहिँ मैले चाहिँ दिदीलाई प्र्याङ्क गरेको थियो होइन, अनि त्यो भिडियो चाहिँ हामीले पुरा राख्न सकेको थिएन किनकि कारण थियो दिदीले फोन नउठाउनु भएर। आज चाहिँ त्यही भिडियोलाई पुरा ल्याउने कोसिस गर्दैछु। दिदीले भिडियो पनि हेर्नुभएको छैन जस्तै लागिरहेको छ, किनकि अरू बेलामा लाइक कमेन्ट आउँथ्यो डेली, तर त्यो पालि चाहिँ लाइक कमेन्ट केही पनि आएको छैन। दिदीले चाहिँ आजसम्म हामीलाई म्यासेज फोन केही पनि गर्नुभएको छैन। फेरि पनि म आज ट्राई गर्दैछु। यदि दिदीले थाहा पाउनु भएको छैन भने फेरि आज पनि प्र्याङ्कै हुनेछ। यदि दिदीले थाहा पाउनुभयो भने त त्यो नर्मल कुरा भइ नै हाल्छ। हेरौँ है त। अब चाहिँ म धेरै नबोलिकन फोनतिरै लाग्छु है, हेर्दै जानुहोला के के हुन्छ त आज पनि। फेरि फोन लाग्यो, दिदीले चाहिँ फोन उठाउनुहुन्न जस्तो लाग्यो। हेलो,
किन फोन गरेको?
अनि मैले फोन गर्न नहुने र तपाईँलाई?
किन फोन गर्नु पऱ्यो त?
अनि तपाईँले गल्ती नै नगर्नु भएको भए त्यति धेरै चाहिँ फोन चाहिँ किन रिसिभै नगर्नु भएको त?
तपाईँ जे पाए त्यही भनेर फोन भन्ने मलाई अनि रिस उठ्दैन त, म बरु सुन्नुभन्दा फोन काट्यो नि।
अनि तपाईँले त्यसरी कुरा नकाट्नु भएको भए तपाईँ त्यति धेरै चाहिँ रिसाउनु हुन्थेन दिदी।
होइन, हुँदै नभएको कुरा गरेपछि रिस उठ्छ कि उठ्दैन भन्नु नि तपाईँ आफै।
अब मैले भएकै कुरा गरेको हो, अब भएकै कुरा कसरी थाहा पाएँ यसले भनेर चाहिँ रिसाउनु भएको जस्तो लाग्यो हो दिदी।
तपाईँले किन त्यो फलाना मान्छेले भने दिदी आउनु, त्यो मान्छेलाई म भेटाउँछु भन्नु पर्यो। म त्यो मान्छे कपाल सपाल भुत्तालिदिन्छु नि फेरि, त्यो मान्छे भन्नु मलाई, म कपाल राख्दिनँ नि एउटै फेरि।
अनि के
हाँसे चाहिँ किन नि फेरि? होइन, मान्छेले चित्त दुख्दैन रिस उठ्दैन भने म कसैको कुरा नगर्ने मान्छे ए बेकारमा जसरी टेन्सन दिने हो त मान्छेलाई।
अनि दिदी रिसाउनु भएको देखेर लास्टै हाँसो लाग्यो हो। आफै कुरा काट्ने अनि आफै रिसाउने, अनि कस्तो खाले मान्छे हो तपाईँ?
कस्तो कुरा काटेको प्रुफ ल्याउनु न मलाई पहिला, अनि पो थाहा हुन्छ त। तपाईँ मान्छेको कुरा सुनेर होइन, मान्छेले तपाईँ र म मिल्यो हिँड्यो राम्रो देखेर बदनाम गर्न नराम्रो होस् भन्न सोचेर भने नि हुनसक्छ नि त। खोइ त त्यो कुरा सोचेको तपाईँले?
तपाईँसँगै होला नि त, त्यो दिन को को मान्छे थियो त्यो खुद तपाईँ आफै भनिराख्नु भएको थियो त। अनि
होइन, मान्छे भेटघाट रमाइलो गर्न के कामले गएको हुन्छ, अनि तपाईँकै कुरा काट्ने भेटघाट भएको हुन्छ, तपाईँलाई लाग्छ त्यस्तो कुरा? तपाईँ कहीँ जानुभयो भने फलानाको कुरा काट्छु म भनेर निस्किनु भएको हुन्छ?
अनि नहोला कि तपाईँहरू त त्यस्तै लाग्यो त दिदी। पहिला त त्यस्तो लाग्थेन, यो पालि त साँच्चै लाग्यो मलाई त। झन् यत्रो दिन फोन रिसिभ नहुँदा, म्यासेज कल केही नगर्नु हुँदाखेरि त साँच्चै लाग्यो
होइन, रिस उठ्दैन भने किन गर्नु? होइन, जसरी भनिसकेपछि किन फोन उठाउनु त अनि? त्यही सुन्नलाई त हो नि, अनि त्यही भएर नउठाए नि मैले फोन।
होला। तपाईँले कुरा नकाट्नु भएको भए तपाईँ यतिसम्म चाहिँ रिसाउनु हुन्थेन है दिदी।
होइन, म त कि त्यो मान्छे भन्नु कि मलाई यस्तो आरोप नलाउनु होइन, म त्यो मान्छे कपाल सपाल उठ्छु र कुरा गर्छु, होइन भने कि मलाई त्यो मान्छे भन्नु पर्यो, नभए म त्यो मान्छे कपाल उठाइदिन्छु सबै।
अनि अब जम्मा हुने बेलामा तपाईँहरू जम्मा हुने, अनि मैले चाहिँ ल्याइदिनु पर्यो अब तपाईँलाई।
जम्मा मान्छेको लाज त तपाईँलाई लाग्नुपर्छ कि यत्रो आरोप लाउने मान्छेलाई होइन।
तपाईँलाई लाज लाग्दैन?
मान्छे आफ्नो काम परेर काम विशेषले अब जहाँ पनि जान्छ, जहाँ पनि भेटघाट हुन्छ, एकछिन दुईछिन गफगाफ भन्ने कुरा जहाँ पनि हुन्छ हेर्नु होइन। जहाँ भेट हुन्छ त्यहीँ तपाईँको बुढाबुढीको मात्रै गफ गर्न हिँड्दैन नि मान्छे, यो कुरा थाहा छैन तपाईँलाई। त्यही पनि तपाईँ मेरो बहिनी मान्छे ज्वाइँ मान्छेको कुरामा कि गाउँमा काट्दै हिँड्छु भने कस्तो नबुझिया क्या तपाईँले चाहिँ।
के थाहा त अब, के थाहा त तपाईँको मनमा हामी पस्या छैन क्यारे।
के थाहा त भने दिदी फलानाले भने तपाईँ आउनु, त्यसले यसो यसो भन्यो, तपाईँसँग विश्वास लाग्दैन मलाई, तपाईँसँग विश्वास लागेन, त्यसको पनि कुरा विश्वास लागेन, फलानाले भने तपाईँ आउनु नि त भन्नु सक्नुभयो तपाईँले? तपाईँले भन्नु पऱ्यो नि त, यो मान्छेले भने मलाई आउनु नि त तपाईँ तपाईँले यसो भनेर भनेर मान्छे दिनु पऱ्यो नि त, कि फिक्स मान्छे दिनु कि नभए मसँग नबोल्नु।
अब तपाईँसँग बोल्नै नहुने चाहिँ के छ त? तपाईँ हाम्रो कुरा काट्नु भएर धेरै माथि नै पुगिसक्नु भयो कि क्या हो?
होइन, तपाईँले यस्तो आरोप लगाएपछि मलाई तपाईँ राम्रो लागेन नि त। मान्छेको चित्त दुखाउने अनि
अनि त्यस्तैसम्म रिस उठेको छ भने त खुर्र आउन सक्नुहुन्थ्यो तपाईँ। तपाईँले नभन्नु भएको भए त तपाईँ आउनुहुन्थेन त यहाँ मेरोमा आउनुहुन्थ्यो होला नि।
तपाईँकोमा आउन सक्थेँ नि म, होइन? त्यत्रो आरोप लागेको छ किन आउनु, त्यही पनि मलाई अलिक सन्चो पनि थिएन, त्यही भएर नि आउन त किन नसक्नु म, तपाईँकोमा आइरहेको मान्छे नआएको मान्छे होइन।
ओ दिदी,
सिसारी आएको थिएँ अनि मलाई सन्चो पनि थिएन, त्यही भएर नआएको म, होइन।
अँ अब यसले थाहा पायो भनेर तपाईँलाई रिस उठ्या जस्तो छ है दिदी?
होइन, मान्छेलाई रिस उठ्दैन त यस्तो कुरामा आरोप चाहिँ नलाइहाल्नु कि प्रुफ देखाएर मान्छे भन्नु, यो मान्छेले भने हो कि होइन भन्नु, होइन? त्यो मान्छे जोड्नु, अनि जोडेपछि थाहा हुन्छ त्यो।
आरोप चाहिँ होइन दिदी, आरोप चाहिँ होइन है दिदी, साँच्चै हो। तपाईँ यो साँचो नभएको भए तपाईँ यसरी चाहिँ रिसाउनुहुन्न, साँच्चै हो।
कस्तो यो मान्छे अझै मसँग न्यु खोज्न फोन गरे हो कि
हो त, न्यु खोज्नै प्र्याङ्क गरेको। तपाईँले न्यु खोज्न हुने, मैले नहुने?
के अरे?
तपाईँले न्यु खोज्न हुने अनि मैले चाहिँ न्यु खोज्न नहुने? तपाईँले गाउँमा मेरो कुरा काट्न हुने अनि तपाईँलाई मैले न्यु खोज्न नहुने?
यो मान्छेले मलाई पागल बनाउनु भयो, होइन? ल्याङ ल्याङ नगर्नु, त्यो मान्छे ल्याउनु, त्यो मान्छे कपाल सपाल निकालिदिन्छु म, अनि चारवटा कुरा गर्छु, म धेरै कुरा पनि जान्दिनँ, मसँग यस्तो कुरामा न्यु नखोज्नु है आमा।
अनि तपाईँसँग कुरा काट्ने मान्छे तपाईँले चिन्छ कि मैले चिन्छ त दिदी? तपाईँलाई लाज लाग्दैन हौ?
कुरा त तब होइन, मान्छे को को थिए के थिए मैले तपाईँको कुरै निकालेको छैन त, कस्तो विश्वास गरेँ कि मान्छेको। मैले भनिरहेको छु, बार बार भनिरहेको छु, झन् आज व्रतको दिन सोमबार, यस्तो कुरा नगर्नु न।
मान्छे चाहिँ व्रत बस्नु हुने रे, यसरी अरूको कुरा काट्नको लागि बस्नु भएको हो कि क्या हो?
कुरा काटेकै छैन कि बाबा, कस्तो नबुझे होला, कुरा काटेकै छैन कि। तपाईँहरूको त प्रसङ्गै निस्केको छैन भन्छु म, बार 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 कति दोहोऱ्याउनु कि, यस्तो कुरामा ल्याङ ल्याङ नगर्नु है। म त्यस्तो धेरै मान्छे होइन, बिग्रेको मान्छे नि होइन। तपाईँको जो कसैको पनि के जोसँग सम्बन्धित हो जे कुरा हो त्यो गफ गर्दै हिँड्ने मान्छे म। ए सबैको उसको उसको गफ गरेर हिँड्ने मान्छे होइन कि म, कस्तो नबुझे होला।
मैले नबुझे हो कि दिदीले नबुझ्नु भएको, खै म त बुझ्नै सकेन हौ।
त्यस्तो कुरा नगर्नु न यार। तपाईँलाई त्यस्तो विश्वास लागेको त्यो कुरा लाउने मान्छेमाथि?
अनि विश्वास नलागेर पनि के गर्नु त? अनि तपाईँ त्यस्तै काम गरेर हिँड्नुहुन्छ त, त्यस्तै कुरा गर्दै हिँड्नुहुन्छ त, के गर्नु त नि?
अति गरे कि मलाई त।
मैले आरोप लगाएको चाहिँ होइन दिदी, अलिअलि त मैले पनि सुनेको थिएँ हो, तपाईँले नराम्रै भनिराख्नु भएको थियो कि।
तपाईँको विषयमा पुरै निस्किएको छैन कि, कस्तो चाहिँ आरोप रहेछ यो फेरि। तपाईँको विषयमा कुरै निस्किएको छैन, तपाईँहरूको त नामै निस्किएको छैन कि। तै पनि 5 मिनट 7 मिनट बस्दा के कुरा निस्किन्छ होला भन्नु न।
चोरले कहाँ म चोर भन्छ र दिदी?
बच्चाहरू थिए, बच्चाहरू थियो। होइन, चोरले चोर भन्ने कुरा र यो कुरा त फरक हो नि। यस्तो तपाईँले त मान्छेलाई कस्तो चाहिँ आरोप लाउनु भयो भने नि,
आरोप होइन है दिदी, यो आरोप चाहिँ होइन।
हुँदै नहुने आरोप।
यदि आरोप लगाएको भए तपाईँ यहाँ आउन सक्नुहुन्थेन भने।
तपाईँको प्रसङ्गै निस्किएको छैन। मलाई सन्चो छैन कि, त्यही भएर नआएको म नत्र आउँथेँ त्यहाँ, नआउनु सक्ने हो त, म आइहाल्थेँ नि त्यहाँ। मलाई सन्चो छैन, गाह्रो भइरहेछ, त्यही भएर नआएको, नत्र म आउँथेँ।
त्यसरी आफू चाहिँ हामीले चाहिँ आफ्नै सोच्ने, तपाईँ चाहिँ अरू अरूसँग भेट्ने, अरू अरूसँग कुरा काट्ने।
तपाईँले त आफ्नो होला, आफ्नो भन्दा नि नजिकको आफ्नो सोचे हो मैले झन् हेर्नु।
अनि आफ्नो नजिकको सोच्नु भएको भए त्यस्तो गर्नुहुन्छ त तपाईँले? अनि त्यसरी हामीलाई त्यस्तोसम्म भन्नुहुन्छ त?
यहाँ अहिले खाँदा न खाँदाको हुँदा न खाँदाको यो मान्छेको कुरा सुनेर यस्तो आरोप लाउँदा चाहिँ आफ्नो सोचे जति सबैजना आफ्नो हुँदैन रहेछन् भन्ने कुरा सोचिरहेको कि अहिले मन चाहिँ स्वाभिमान भएको क्या तपाईँले।
अब के गर्नुहुन्छ त दिदी? अब मसँगको सम्बन्ध तोड्नु हुने नै हो त?
होइन, तोड्नु त तपाईँले भइसक्यो नि, अब अटोमेटिक तोडिन्छ नि। यस्तो नचाहिँदो आरोप लगाएपछि त सम्बन्ध त्यसै बिग्रिहाल्छ नि, बन्छ र भन्नु।
नचाहिने कुरा होइन, नचाहिने आरोप लाएर छुट्न लाएको होइन दिदी। यदि तपाईँले गर्नै भएको भएर नै हो कि यस्तो भएको, तपाईँले गर्दा हो। किन अहिले आएर तपाईँले मलाई आरोप लाउनुहुन्छ छुट्टै उल्टै?
होइन, मैले तपाईँको नाम निशानै ननिस्किया भएर म कन्फर्म छु कि होइन, त्यो मान्छेले चाहिँ तपाईँ र म मिलेको देख्न नसकेर कुरा लायो होइन, जसले लायो, अब कसले लायो थाहा छैन, कतिजना छन् थाहा छैन होइन। अब सम्बन्ध भन्ने कुरा विश्वासमा टिक्ने हो होइन, तपाईँलाई मसँग विश्वासै रहेनछ। जोसुकैसँगको सम्बन्धहरू पनि टिक्ने भनेकै विश्वासमा हो। हेर्नु, बुढाबुढीको सम्बन्ध होस्, साथीभाइको सम्बन्ध होस् होइन, आफन्त नातागोता सबैको सम्बन्ध भने फलानुले चाहिँ यतिसम्म चाहिँ गर्छ है भन्ने कुरा विश्वासमा टिक्ने सम्बन्धहरू होइन। तपाईँसँग त मेरो त विश्वास थियो, तर तपाईँलाई चाहिँ मेरो विश्वास अलिकति पनि रहेनछ कि 1% पनि।
अब त छँदै छैन दिदी, त्यसरी कुरा काट्दै हिँड्ने मान्छेको विश्वास के गर्नु हो, छैन अब त।
होइन, ठिकै छ, त्यो तपाईँमा भर पर्छ होइन, मैले चाहिँ कुरा काटेको छैन। हेर्नु, अब त्यो भन्ने मान्छे किन भन्ने थाहा भएन। मलाई यस्तो ल्याङल्याङ कुरा गर्न फोन नगर्नु बार बार होइन, मलाई जिस्काउनलाई केही काम भयो भन्नु, नभए मैले फोन राखिदिएँ। मलाई ल्याङल्याङ गरेर मन पर्दैन।
मलाई नि कसैले अरूको कुरा काटेको मन पर्दैन क्या दिदी, त्यो पनि मेरै कुरा काट्दै हिँड्ने कि तपाईँदेखि मलाई धेरै रिस उठ्याएको छ कि।
कस्तो रिस उठेको मान्छेले त तपाईँ सुने रहेछ त त्यहाँ आउनुपर्छ नि त, हो फलानी मेरो कुरा किन काटेको, के कुरा निस्क्यो भनेर सुन्नु सक्नु पऱ्यो नि त।
तपाईँहरूको मौज मस्ती गरेको ठाउँमा म चाहिँ किन आउनु हो त्यसरी रमाई रमाई अरूको कुरा काट्ने ठाउँमा चाहिँ?
होइन, मान्छेले सुनेपछि त आउनु सक्नु पऱ्यो नि त, त्यो पनि तपाईँहरूकै आफन्त हो क्या, मेरो आफन्त होइन त।
तपाईँहरूको अब तपाईँको साथी कहाँ हाम्रो आफन्त भने नि तपाईँको त साथी हो नि त, साथीहरू हो नि त।
साथीहरू भने होइन, तपाईँ जति नजिकैको साथी पनि होइन। अनि अब यसो भेटघाट हुँदा बोली छरछिमेकी भने सबैको आफन्त नै हुन्छ नजिकै होइन। अब पागलै भइसक्यो है क्या, ल्याङ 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 गरेर फोन गरेर बस्या हो।
पागल भएको भए चाहिँ तपाईँको नम्बर चिन्छ त, तपाईँ को हो भनेर म फोन गर्छु त।
होइन, के ल्याङ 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 गरे भने आफू होइन, छैन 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 भनिरहेको छ, एकहोरो जिस्काएर बसेको छ भने ल्याङ ल्याङ गरेर।
के कुरामा मैले ल्याङ ल्याङ गरेँ हो दिदी तपाईँलाई? तपाईँलाई चाहिँ तपाईँ आफू आफ्नो अब बानी अरूलाई थाहा पाएछ भनेर तपाईँलाई त्यस्तो लाग्यो हो?
होइन, पागलहरूले मात्र अर्का कुरामा विश्वास गर्छ क्या, नत्र सत्य मान्छेहरूले चाहिँ आफ्नो कान र आफ्नो के आँखाले देखाएको कुरा मात्रै सत्य विश्वास गर्छ क्या।
दिदी, तपाईँ साँच्ची नै रिसाउनु भएको हो?
होइन, मैले होइन भनिरहेको छ नि, रिसाउँदैन त मान्छे भने कस्तो कुरा गरे होला कि?
रिसाउनु दिदी, रिसाउनु, अलि धेरै रिसाउनु।
रिसाउँदैन त के ल्याङ ल्याङ गरेर रिसाउनु रिसाउनु भनेर रिसाउँदैन त मान्छे।
अबदेखि मलाई तपाईँ चाहिँदैन दिदी, मलाई किन पागल भन्नुभएको?
मलाई चाहिँ चाहिन्छ त तपाईँ, मलाई पनि चाहिँदैन नि तपाईँ।
एक दुई चाहिँदैन आजदेखि मलाई तपाईँ।
मलाई त 1 2 3 4 5 6 सबै चाहिँदैन।
ओइ दिदी, तपाईँले अस्तिको भिडियो हेर्नु भएन? तपाईँले अस्तिको भिडियो हेर्नु भएन, हाम्रो युट्युबमा आएको भिडियो?
कहाँ युट्युब? मेरो मोबाइल बिग्रेको, मैले छैन हेरेँ, मैले देखाएको छैन।
दिदी, तपाईँलाई हामीले प्र्याङ्क गरेको। अस्ति चाहिँ तपाईँले फोन रिसाउनु भएर अस्ति चाहिँ तपाईँले फोन उठाउनु भएन नि त, कति धेरै फोन गर्दा पनि। अनि आज चाहिँ
के कुरामा प्र्याङ्क गरेको?
त्यही कुरा काटेको बारेमै प्र्याङ्क गरेको दिदी।
नहुने कुरा नगर्ने, यस्तो कुरा नि प्र्याङ्क गर्नु भनेको।
अनि कस्तो कुरामा प्र्याङ्क गर्नु त?
नहुन्न, भिडियो हालिसक्यो?
अस्ति हालिसकेको, अपुरो भयो कि त्यतिखेरको भिडियो अपुरो भयो, तर पनि तपाईँले हेरेर थाहा पाउनु भयो कि जस्तो लागेको थियो, तर तपाईँले हेर्नुभएको छैन रहेछ कि। आज कुरा अनुसारले थाहा पाएको चाहिँ।
होइन, मैले भिडियो हेरेको छैन, मेरोमा आउनु त आयो होला, मेरो मोबाइल बिग्रेर के अरे त्यो स्क्रिन गइराख, फोन अडियो मात्र सुन्छ।
कस्तो लाग्यो त दिदी बहिनीको प्र्याङ्क?
यस्तो प्र्याङ्क चाहिँ हुँदैन क्या आमा, तपाईँ पनि नगर्नु नि यार।
ओ, तपाईँले कुरा काट्नु भएको छ क्या हो भनेपछि?
मैले कुरा किन काट्नु भने म 5-7 मिनट बसेको छ्या, नहुने कुरामा कस्तो मान्छे होला कि छ्या।
बिचरा मेरो दिदी प्र्याङ्कमा पर्नुभयो, सक्सेसफुल my prank. आज चाहिँ पुरै भयो ल।
यस्तो नगर्नु नि यार, प्र्याङ्क भनेर यस्तो दुनियाँभरि नगर्नु नि यार तपाईँ।
अनि यस्तोसम्म अनि यति धेरै रिसाउनु पर्छ त दिदी, अनि फोनै नउठाइदिने, आम्मामा, तपाईँ त के हो दिदी?
रिसाउँदैन त भने कस्तो गर्ने आफ्नो बहिनी भने मान्छेले अनि यस्तो चाहिँदै नचाहिँदो कुरामा आरोप लाउँछ होइन। मान्छेले कुरा लाएर सुने पनि ए दिदी मान्छेले यसो भन्यो तपाईँले भन्नुभयो र भनेर सोध्ने कि अनि फोन गरेर
अब मान्छेले भनेको भए पो तपाईँलाई सोध्नु त दिदी, आफ्नै मनलाई कसरी सोध्नु? त्यत्तिकै मैले त्यत्तिकै सोचेर बनाएको हो कि। लु दिदी, हाम्रो तपाईँलाई आजको प्र्याङ्क कस्तो लाग्यो र हाम्रो युट्युब च्यानललाई के भनिदिनु न, यो भिडियो हालौँ या नहालौँ?
त्यसो नगर्नु यार आमा। त्यो तपाईँहरूको इच्छा होइन।
अँ।
म प्र्याङ्क परेँ।
अँ, दिदी प्र्याङ्कमा पर्नुभयो।
छ्यारे मलाई प्र्याङ्क गर्ने
अनि दिदी धेरै धेरै नरिसाउनु होला, अस्तिको भाग पनि आजै सरी भन्न चाहन्छु, धेरै धेरै सरी। म कहाँ दिदीलाई त्यस्तो कुरा आरोप लाउँछु हो, तपाईँ पनि अलिकति बुझ्नु न, कहिलेकाहीँ त सोझो दिमाग मात्रै नलाउनु के, कहिलेकाहीँ त बाङ्गो पनि लगाइदिनु।
होइन, होइन, मलाई त्यस्तो चाहिँ गर्नु हुँदैन क्या तपाईँले। मान्छेको कुरा सुनेर मलाई यत्रो दिदी भनेर माया गर्ने बहिनीले यत्रो आरोप लाउँदा त म त ठाउँबाट खसे जस्तो भइरहेको थियो कि। ल ठिकै छ, प्र्याङ्क गर्नुभएछ होइन।
अँ अँ। अँ।
तपाईँहरूको च्यानल ग्रो हुँदै जाओस्, अझै धेरै राम्रो हुँदै जाओस्। त्यही हो, मलाई प्र्याङ्क गर्नुभयो होइन।
हजुर,
प्र्याङ्क मान्छेलाई अब के कस्तो लाग्छ थाहा भएन।
मेरो दिदी पर्नुभयो प्र्याङ्कमा भनेर हालिदिन्छु है।
तर
आज चाहिँ भिडियो हेर्नु है दिदी, नरिसाउनु है ल।
म दाइ आएपछि दाइकोबाट हेर्छु होइन।
हजुर
अनि त्यही हो, मेरो आरके भुजेललाई माया गर्नु होला सबैजनाले।
हुन्छ दिदी।
त्यही हो, thank you phone गरेर होइन मलाई सताएर अनि भिडियो बनाउनु भएकोमा।
दिदीले मलाई पागलनी समेत भन्नुभयो है, आज यो भिडियोमा हेर्नुहोस् है, पुरा भिडियो हेर्नु है।
ए भन्दैन त भने कस्तो कुरा गरे यार, छ्या। ल हो होइन, बाई बाई।
आइयो ल ल दिदी ल, तपाईँले खाना खानुभयो त दिदी?
खाना खाएको छैन, अब बनाउने खाने।
ए ए ए ल ल दिदी ल ल, नरिसाउनु।
ल हस् ल, ओके
ओके दिदी, बाई।
बाई।
फाइनली प्र्याङ्क चाहिँ सक्सेसफुल भएको छ। आजको भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र जतिजना हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, जतिजना नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियो हाम्रो युट्युबलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ है त भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु। Bye bye everyone, miss.